चौतर्फी विरोधको बावजुद पनि सरकारले सवारी साधनहरूमा इम्बोस नम्बर जडान गर्ने निर्णय गरेको छ। आम सर्वसाधारणहरू इम्बोस नम्बर आवश्यक नभएको र यसको खासै उपलब्धि पनि नभएको र यसबारेमा जानकार नहुँदा नहुँदै पनि सरकारले इम्बोस नम्बर जडान गर्न किन आवश्यक छ त? यसले के काम गर्छ र आम नागरिक यहाँबाट कसरी लाभान्वित हुन सक्छन् र इम्बोस नम्बर बनाउन यति धेरै लागत लाग्ने नै गर्छ त? यो बनाउँदाखेरि तपाईँको टाइम कहिलेदेखि यसको लागि खटिरहनु भएको छ अनि काम भयो कि नै?
यो बिहान 9:45 बजी आएर अहिले लागे छु, कहिले यता जानुपर्छ कहिले उता जानुपर्छ, फेरि क्रमशः एउटा टेबलबाट अर्को टेबल, अर्को टेबल, अर्को टेबल काम सर र सरेको बेसी गाउँ त्यति अप्ठ्यारो हुँदैन थियो। फेरि कहिले सर्भर डाउन भयो भन्छ, कहिले यहाँ यो कम्प्युटरमा पनि त्यति समस्या आइरहँदो रहेछ। अनि फेरि आफूले गर्न नसक्ने, आफूले गर्न अलिकति त्यो विभिन्न त्यो उ गर्ने त्यो हामीलाई चाहिँ त्यो सल्लाह दिने मान्छेहरू पनि कर्मचारीहरू राखेको छैन। त्यसले गर्दा हामीलाई ज्ञानै नहुने, कहाँबाट कहाँ जाने, के गर्ने, कसो गर्ने, कर्मचारीलाई बोल्ने गाह्रो हुने, त्यो ज्ञान हामीलाई त्यसो त्यो ज्ञान दिने मान्छे नभएर अनि दलालै प्रयोग गर्नुपर्ने। दलाल प्रयोग गर्दा मनलाई पैसा लिने उनीहरूले,
उता यहाँ 2500 छुट्टै अनि उता दलाललाई पनि पैसा दिनुपर्ने।
दलाललाई पनि छुट्टै दिनुपर्ने। त्यो चाहिँ उनीहरूले लिन सक्यो भने एउटाको 15,000 1500 2000सम्म लिनु खोज्छन्। अब हामीले सक्यो भनेदेखि अब बार्गेनिङ गरिन्, त्यसमा अब मान्छे छैन, भिडभाड छ भने उनीहरूले 500-700 पनि गर्छन्।
हजुरको परिचयबारे सुरु गरौँ न।
मेरो नाम राजेश रञ्जन यादव हो। म चाहिँ त्रिभुवन हस्पिटल टिचिङ हस्पिटलमा कार्यरत छु अहिले। आज चाहिँ यही इम्बोस्ट नम्बर हाल्ने सन्दर्भमा यहाँ आइपुगेको।
यो इम्बोस नम्बर सरकारले 81 यसरी बनाउने भनेर गर्यो, लामो समयदेखि 73 सालदेखिको कुरा हो यो। हजुरले इम्बोस नम्बर राखिसक्नुभयो?
मैले चाहिँ राख्न भ्याएँ। हामी एकजना साथी पनि आउनुभएको छ, उहाँ प्रोसेसमा हुनुहुन्छ। अब
कति समय लाग्यो अनि के के झन्झटिलो प्रक्रिया के के छ, कसरी बनाउनु पर्ने रहेछ?
अनलाइनमा पनि यो धेरै चिजहरू क्लियर मैले देखिनँ। अनलाइनमा जुन इन्स्ट्रक्सन हुनुपर्ने, एउटा पढालेखा मान्छेले अनलाइनमा फलो गर्यो भने त्यहाँ कतिपय चिजहरू ल्याकिङ छ कि अनलाइनमा जुन इन्स्ट्रक्सन हुन्छ नि, जस्तो अब ट्याक्सको क्लियरेन्सको कुरो भयो होइन, यहाँको प्रोसेसहरूको भयो, त्यस पछाडि डकुमेन्टेसनहरू अलिकति अन्यल छ। र यहाँ पनि आउँदाखेरि यो जस्तो भित्तामा राखिदिन्छ नि, यो स्टेप्सहरू फलो गर्नुहोस्, यो चाहिँ अन्यल छ। त्यो अन्यल हुँदाखेरि कस्तो भन्दाखेरि अब हामी कुन झ्याल जाने कुन झ्यालमा नजाने त्यो एकदम अन्यल भएर आइसक्यो। त एउटा त पढालेखा मान्छेलाई यस्तो अन्यल भइरहेछ भने अलिकति नबुझ्ने मान्छे आयो भने त उसलाई एकदम गाह्रो हुने भयो, एउटा त्यो चिज भयो। अब अर्को बिचौलियाहरूको पनि यहाँ छ, चलखेल छ, तिनीहरू अब पैसा लिएर गरिदिन्छन्, तर कोही अब म आफै गराउँछु भन्न चाहनेलाई अलिकति सजिलो भइदियो भने राम्रो हुन्थ्यो।
यो इम्बोस नम्बर आवश्यक छ जस्तो लाग्छ हजुरलाई?
होइन, अहिले डिजिटाइज जमाना भइसकेको छ, everything is going to be digital. So यसलाई नराम्रो नकार्न मिल्दैन, राम्रो चिज हो, तर यसलाई चाहिँ कतिको इफेक्टिभ रूपमा हामीले लिन सक्छौँ त। अब अहिले कुराहरू आइरहेछ नि, जस्तो यसको रिडिङ गर्ने क्यापेसिटी छैन, रिड गर्ने छैन, जडान त गर्यो तर रिड गर्ने छैन होइन, त्यो रिडिङको कुरा भयो। अब थेफ्टको कुरा आउँछ, थेफ्ट प्रोटेक्सन छ कि छैन त्यो हामीलाई थाहा छैन, जनतालाई भनेको छैन कि यो थेफ्ट प्रोटेक्सन यसमा छ कि छैन होइन, त्यो एस्योर हुन्छ नि त। त्यो भयो भने कस्तो हुन्छ भन्दाखेरि मैले इम्बोस पोल्ला, मैले अब मेरो बाइक चोरी भयो भने तुरुन्तै फेला पर्ने प्रविधि छ भने त सबैले चाहन्छ कि कसैले पनि नाइ भन्दै भन्दैन क्या। त्यो चिजहरू ल्याकिङ छ क्या यो चिजहरू, या त अब गभर्मेन्ट र पब्लिकमा कम्युनिकेसनको ल्याकिङ भयो होइन, या नबुझेको कुरोहरू बुझाउन नसकेका हो कि।
अनि यो 2500 लाग्ने भनिन्छ नि जुन दुई पाङ्ग्रे सवारी साधनमा, कि तपाईँ यो ठिकै हो, सन्तुष्ट हुनुहुन्छ या अलि बढी भयो भन्ने के छ तपाईँको?
अब नेपालको सन्दर्भमा यसलाई अलिकति हामी त अब हाम्रो नेपाली पपुलेसनमा हाम्रो जुन आर्थिक अवस्थाहरू छ त्यो अवस्था र बाइक चढ्ने जुन छ, जुन बाइक चढ्ने जुन ग्रुप छ त्यो ग्रुप भनेको अलिकति मिडल क्लास फ्यामिली र अलिक त्योभन्दा लोवरकै फ्यामिलीको हुन्छ भन्दाखेरि उनीहरूको लागि अझ अवश्य पनि अलिकति बढी नै छ।
हस्, धन्यवाद।
म मनोज पैजु, मेरो घर भक्तपुर। एम्बोस नम्बर प्लेटको लागि यता आएको छु। सरकारले जुन एउटा यो इम्बोस नम्बर प्लेटको सिस्टम ल्याएको छ, त्यो एउटा राम्रै कुरा हो होइन। डिजिटाइज जमानामा डिजिटाइज हुनुपर्छ, तर यसमा पनि केही एक दुईवटा कुराहरू अलिकति ल्याकिङ छ। जस्तै अब सरकारले जब कुनै पनि सवारी साधन सुरुमा आउँछ नि, त्यहाँबाटै कम्पलसरीली यो एम्बोस्ड गराएको भए हाम्रो पब्लिकलाई दुःख त पाउँदै थिएन नि त, त्यो सुरुमै त्यो हुन्छ नि त। अब अर्को भनेको यो इम्बोस नम्बर प्लेटहरूको स्पेसली चाहिँ अब म मोटरसाइकल चढ्ने भएको भएर मोटरसाइकलको पछाडिको जुन प्लेट छ धेरै ठुलो छ, भद्दा छ, त्यसले गर्दा त्यो फेरि त्यसको एउटा क्वालिटी पनि छैन, त्यो चाँडै फुट्ने टुट्ने फुट्ने हुन्छ। त्यो एउटा चाहिँ अलिक सानो बनाएर त्यसलाई बनाएको अलिकति अझ दिगो हुन्थ्यो कि, अलि क्वालिटी बनाएको भए हुन्थ्यो कि, यो कुराहरू छन्। फेरि अब अर्को भनेको सबै हाम्रो बाइकहरूमा यो सबैमा फिट हुँदैन, फेरि अर्को छुट्टै ब्राकेट लगाएर राख्नुपर्छ। अब तिनीहरू फेरि छुट्टै किन्नु पऱ्यो, अब त्यो पनि क्वालिटीको छैन। अब त्यो फेरि पछि कति चाँडै बिग्रिने हो, त्यो त अहिले टेस्टिङ फेजमा छ नि त, यो कतिको चाँडै बिग्रिन्छ, अब त्यो बिग्रेपछि त्यसको रिप्लेसमेन्ट प्रोसिडर के छ, अब फेरि जनताले फेरि यस्तै गरी दुःख पाउने हो कि अथवा त्यो के छ त, त्यो कुराहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
अनि यसमा जुन लागत छ नि दुई पाङ्ग्रे सवारी साधनमा 2500 भनेर, यो लागत लागेकै हो कि यो अलिक बढी भयो, के छ तपाईँको?
अब लागतको कुरा गर्नुपर्दा त सुरुमा त हामीले जब हामी सवारी साधन किन्छौँ त्यति बेला नै हामीले सबै करहरू अरू सबै लागतहरू राखेरै हामीले किनेका हुन्छौँ। जस्तै सवारी साधनमा हाम्रो 200-300% कर त लागिहाल्छ। अब यो पनि त्यही अनुसारले सरकारले के सब्सिडाइज दिएर गर्नुपर्ने जस्तो लाग्छ, किनभने सबै कुरा त जनताले मात्रै त कति मात्रै कर तिर्ने होइन, कति मात्रै कर तिर्ने, केही कुरा त गभर्मेन्टले यत्रो अर्बौँको लगानी गरेको छ भने जनताले अलिकति राहतको पनि त गर्नु पर्यो। जस्तै अब हामीले बिहानदेखि लाओ 3 दिनसम्म यहाँ धाउनुपर्छ, लाइन बस्नुपर्छ, बिहानदेखि बस्नुपर्छ, यता जाऊ उता जाऊ छ। अब यस्तो सिस्टमलाई अलिकति कम गरेर अनि यो लागत पनि केही घटाउनु भए घटाएको भए हुन्थ्यो कि जस्तो चाहिँ मलाई लाग्छ।
हस्, धन्यवाद।
मेरो नाम चाहिँ राजन राउत, अनि काठमाडौँ कपन बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 हो म बस्छु। मेरो चाहिँ यो एम्बुस नम्बर राख्नलाई चाहिँ म यहाँ आएको हो। अब सर्वप्रथम त पहिला अब मोटरसाइकल आफ्नो नाममा हुनुपऱ्यो, सवारी धनी होइन, त्यसपछि इन्सुरेन्स हुनुपऱ्यो, त्यसपछि अब हालसम्मको कर तिरेको कर बाक्यता राख्नु भएन, त्यसपछि त अरू प्रक्रिया त नियमित सङ्गत भएपछि भइहाल्छ नि होइन। सरकारले गरिराखेको नियम बनाएपछि त सरकारले राखेको नियममा त आउनै पऱ्यो, परेन? जनताले विरोध त गरिरहेछ नि यो एम्बुसको लागि, अब विरोध मात्रै गरेर के गर्ने? अब सरकारको नीतिमा त हामीले मान्नै पऱ्यो नि, परेन? त्यही।
यो त्यही त पहिले पनि प्लेट त हुन्छ, प्लेट नम्बर छ नै होइन, तर जुन नयाँ यो एम्बोस नम्बर राख्न खोजिरहेछ सरकारले, यो किन आवश्यक, तपाईँ आवश्यक देख्नुहुन्छ? यो भयो भने के फाइदा हुन्छ तपाईँहरू सबैलाई?
अब फाइदा बेफाइदा त खास भनौँ भने अब नेपालमा कुनै पनि कुरामा फाइदा पनि छैन बेफाइदा पनि छैन। यो गर्ने प्रक्रियामा सरकार नै कमजोरी छ, के गर्न सक्छ सरकारले? गर्ने भने जनतालाई दुःख दियो माहौल बनायो होइन। अब यो एम्बुस नम्बर राख्यो, अब यो कति सिस्टम छ, कस्तो खापल हो, भोलि कति समयमा त्यो बिग्रिने हो। अब यो एम्बुस नम्बर सरकारले राख्ने वातावरण गरेपछि एउटा काम गरेर चाहिँ नम्बर प्लेट राखेर खाने मान्छे छ नि त, उनीहरूको पनि रोजीरोटीको पनि सम्बन्ध छ, उनीहरूको पनि काम त ब्रेक भयो नि त, भएन? यो सरकारले राखेपछि उनीहरूको त केही काम भयो त भएन, उनीहरूले पनि एउटा बाटो रोज्नुपर्ने अवस्था आयो होइन। ल भन्नुहोस् त, त्यो हुँदाखेरि अब सरकारले राखेको नियतिमा त हामीले हुन्न भनेर विरोध गर्ने भएन, जनताले के विरोध गर्ने? तर जनतालाई नै राम्रो हुनेको लागि नै गरेको होला, अब मेरो विचारमा त्यति लाग्छ।
अन्त्यमा यो सरकारले हजार हजारमा यस्तो हरेक कुराहरू यस्तो ल्याउँछ तर राम्रोसँग एक्जिक्युट भइरहेको हुँदैन, यस्तो किन गर्छ जस्तो लाग्छ सरकारले?
अब सरकारले त यो बुझेर हेरेर पहिले पनि गर्नलाई विरोधै भयो होइन, अदालतले पनि अब नगर्ने भन्ने आदेश पनि गरे हो, अब फेरि गर्ने भन्छ। अब यो सबै कुरा चाहिँ अब के हो, अब देशको स्थिति यस्तै छ, अब के भन्नु खै। जनताको सर्वन्य जनताको चाहिँ राय स्थिति बुझेर गरेको भए राम्रो हुन्थ्यो, अब बुझेको छैन। अब यसले फाइदा बेफाइदा त अब सरकारलाई छ या जनतालाई छ, अब त्यो हामीलाई के।
नम्बर प्लेट जुन छ नि त्यसमा कुन भाषा प्रयोग गर्ने भन्ने कुरा पनि आइरहेको छ, तपाईँलाई चाहिँ के लाग्छ कुन भाषा युज हुनुपर्छ?
अब त्यसमा अब भाषा त अब हाम्रो नेपालीको लागि नेपाली भाषा नै राख्नु सबभन्दा राम्रो हो नि। हामी शिक्षित वर्ग कति छौँ र छौँ? कतिपय एक्सिडेन्ट परे हामीले घटना देखिरहेको छ, मान्छेले नम्बर प्लेट टिप्नै भ्याउँदैन, कतिपय मान्छे भागेर हिँडेको देखाएको छैन, टिप्नै कति नम्बर भन्दा एउटा नम्बर टिप्छ, उसको लट नम्बर टिप्न भ्याउँदैन त मान्छेले, हो कि भन्नुहोस् त? त्यसले गर्दा मान्छेले कति समस्या परिरहेछ, हो कि? अनि इङ्ग्लिसमा राखिदियो भने त कति शिक्षित वर्ग तपाईँ हामी कति छौँ र त्यो सबै कुरा मान्छेले कम्युनिकेट गर्नु भ्याउँदैन। त्यसले गर्दा झन् चोरी फटारी गर्ने मान्छेहरूलाई धेरै फाइदा छ नि, जनतालाई मात्रै फाइदा छ र अरू फटाइ गर्नलाई पनि फाइदा छ नि त।
मेरो नाम चाहिँ विजय विमली हो। अरे यो नम्बर तपाईँको जुन हाल्न आइएको छ होइन, म चाहिँ तिनपल्ट आएँ, यसै तिनपल्ट भयो। तिनपल्टमा अहिले पनि बिहान म 9 बजीतिर आइपुगेको, अहिले 1 बज्न लाग्यो है।
1 बजी लाग्यो, अहिले बल्ल पालो आयो। अब एक त कस्तो भयो भने मैले पनि पछाडि हेरेको थिइनँ, हाम्रो नानीले भर्खरै भन्नुभयो यहाँको यो प्राइस भनेको त जम्मा 160 मात्रै रहेछ नि त फेरि। अनि पछाडि यो 160 भनेको चाहिँ के हो मैले बुझ्न सकिनँ। दुइटाको अलग अलग रेट रहेछ, फेरि एउटामा 130 लेखाएको छ, वानमा 160। अब यो चाहिँ बुझ्न सकिएन क्या, तर हामीले यहाँ त 2500 तिरेको छौँ नि त होइन। यो त हामीले जोडौँ ल ठिक छ होइन, यो जोडे अनुसारको हामीलाई फेसिलिटीहरू त हुनु पऱ्यो नि त
के के रहेछ यो प्लेटमा, के के कुराहरू समावेश गरेको रहेछ? अनि तपाईँ सन्तुष्ट हुनुहुन्छ 2500 दिएर यो इम्बोस्ड प्लेट नम्बर राखिरहँदा तपाईँ सन्तुष्ट हुनुहुन्छ? यसले साँच्चै सरकारले जनताकै लागि गरेकै रहेछ जस्तो लाग्यो कि के लाग्यो?
होइन। यो यस्तो हो, जनताको लागि भन्दा नि जनताको लागि भन्दा जनतासँग चाहिँ आपसी समन्वय भएर होइन। अब सबैजनाले 2500 तिर्न सक्दैन नि, कसैको रुम भाडै हुन्छ होला त्यति, कसैले गरी खानुपर्छ अरे, कोही पठाउ गर्ने हुन्छ नि होइन। अब हामी जस्तो मान्छेले के हुन्छ भन्दाखेरि घर परिवार सबै हेर्नुपर्छ। उहाँले 2500 भन्नुहुन्छ, 2500 कहाँबाट लिएर आउने हो? 2500 मात्रै होइन, मैले भर्खर एक महिना अगाडि मात्रै कर तिरेर फेरि पनि तिर्नु पऱ्यो नि त। मैले त मेरो त 5500 6000 त गयो त सिधै त क्ल्याप्स भयो त यत्तिकै। अनि त्यसको
यो 2500 चाहिँ सरकारले किन राख्यो जस्तो लाग्छ तपाईँलाई? यो 2500 नै किन तोक्यो होला दुई पाङ्ग्रे सवारी साधनको लागि, यो प्लेटको लागि?
यो 2500 किन भन्नुहुन्छ भने अहिलेको समयमा यो भनेको धेरै रेट हो। यो उहाँहरूले चाहिँ आफ्नो, मलाई लाग्छ उहाँहरूले आफ्नो कार्यकर्ता पाल्नलाई मात्रै गर्नुभयो चाहिँ, अरू केही पनि होइन। यसमा कुनै पनि हामीले फेसिलिटी पाउँछौँ भने इक्जाम्पल हामी मोमो पसलमा गएर चाहिँ पिज्जा मागेर हुँदैन नि त। अब यो त उहाँहरूले दिनुभयो, खुसी छौँ, ठिक छ, तर यो अनुसारको यसको कार्यान्वयन गर्ने हामीसँग मिसिने अब इक्विपमेन्ट खोइ त नि। ट्राफिकले यो गर्छ त्यो गर्छ, गर्न त गर्लान्, यो हराइसकेपछि चाहिँ कसले बिहोर्छ त नि? हामीसँग इक्विपमेन्टै आएको छैन, पछि आउनुहोस् भन्ने यो भएन नि त नि। यो त अलिकति लजास्पद भयो क्या अलिकति। जसले सरकार चलाउन सक्दैन, जसले चाहिँ अलि भनौँ न लजास्पद, जसको नाम भ्रष्टै भ्रष्टमा मुसिएको हुन्छ, उही चाहिँ भन्छ म भ्रष्टको नाम लिन चाहन्न अरे, अनि लास्टमा आएर 160को चिजलाई 2500 हालिदिने, अनि यस्तो पनि हुन्छ कहिले?
मेरो चाहिँ नाम तीर्थबहादुर साई, घर चाहिँ कालीकोट, अहिले चाहिँ यता काठमाडौँमा छम्पीमा।
यो सरकारले जो इम्बोस्ड नम्बर प्लेट ल्याउने भनेको छ, ल्याइरहेको छ, अहिले बाध्यात्मक परिस्थिति बनाएको पनि छ। खासमा यो इम्बोस्ड नम्बर आवश्यक थियो जस्तो लाग्छ तपाईँलाई?
यो आवश्यक छैन, यो सबै बिजनेस पोलिसी हो, खाने बाटो मात्रै हो, जनतालाई दुःख दिने बाटो मात्रै हो, यसको आवश्यकतै छैन।
यसमा कसले चलखेल गरे जस्तो लाग्छ र कसले खानको लागि यस्तो नियत राखेको रहेछ जनतासँग?
यो राजनीतिक खेल हो, साधारण जनताले बुझ्ने कुरा होइन, एकदमै गम्भीर कुरा छ। राजनीति माथिबाट कि चहल खेल हो, किनभने यो आवश्यक छैन। जनताले अनावश्यक 2500 रुपियाँ दुःख दिने होइन, भइरहेको कुराहरूलाई दुःख दिने बाटो मात्रै हो।
सरकारले यो इम्बोस नम्बर किन ल्याउन खोजेको जस्तो लाग्छ तपाईँलाई? पैसा खानको लागि यो त भनिहाल्नुभयो, तर यो हुँदा र नहुँदामा केही फरक त होला नि।
खासै मैले त केही पनि देखेको छैन अहिलेसम्म। अब पछि अब हाल्नेहरू साथीहरूले पछि अनुभव गर्छन् होला, अहिलेसम्म केही पनि फरक देखेको छैन। खासै हुने के हो र, केही पनि हुनेवाला छैन।
तपाईँले चाहिँ नराख्ने निदो गर्नुभयो, सरकारले त कारबाही गर्ला नि फेरि।
म चाहिँ राख्दिनँ, गरेपछि सम्ला हेरौँ त्यो परिस्थिति कस्तो हुन्छ त्यतिखेर, म चाहिँ नराख्ने भन्ने प्लानमा छु।
हस् दाइ, धन्यवाद।
मेरो परिचय मिनबहादुर लामा हो।
यो इम्बोस नम्बर बनाउन आउनुभएको छ सर, यो खासमा यो आवश्यक हो?
आवश्यक होइन सर, यो किन आवश्यक त होइन भने विदेशीको नम्बर नेपालमा लिएर आएर हाम्रो नेपालको चाहिँ अस्तित्व नै हराउने काम गर्नुभयो कि। तर यति केही नेपाली केही अक्षरहरू दिइदियो भए चाहिँ त्यो हाल्दा पनि एम्बोस जुन राखेर यो जुन उहाँले इङ्ग्लिस अक्षर दिनुभएको छ नि त्यसलाई नेपाली दिएको भए चाहिँ जनतालाई चित्त पनि हाम्रो नेपालको चाहिँ एउटा केही छ है भन्ने एउटा त्यो हुन्थ्यो।
सरकारले यो आफ्नै देशको अस्तित्व मेटाउनको लागि यस्तो गर्यो होला? त्यसो भए देवनागरिक लिपिमा नलेखेर इङ्ग्लिस ल्याङ्ग्वेजमा लेख्न खोजिरहेको छ। यो सरकारले यस्तो किन गर्छ होला जस्तो लाग्छ तपाईँलाई?
यो अरू केही होइन, उहाँहरूले चाहिँ यो एउटा गरी खाने भाँडो खोजेको जस्तो लाग्छ हामीलाई। किनभने तपाईँको 500मा हाल्ने चाहिँ नम्बरलाई अब अहिले 2500 लियो। अब एक अर्को फेरि तपाईँको त्यो अर्को एउटा यही नम्बर हाल्नलाई एउटा उहाँको दुईवटा जाब एउटा फलामको तिनवटा टुक्रो दिएछ, त्यसको पनि 300 लिएको लियो। अब हामीलाई तपाईँ भन न 2600-2700 रुपियाँ त्यत्तिकै लियो। अब अहिले अस्ति मात्रै तिरेको कर अहिले तिर्न लाग्दैन, हामी त तपाईँ 10-12-13 हजारमा त त्यत्तिकै फस्यो नि। यो जनतालाई केही होइन, जनतालाई दुःख दिएर उहाँहरू चाहिँ कुर्सीमा बसेर मोज गर्नको लागि हो सर। यो
अरू के केमा मार पर्नुभयो नि हजुरहरू?
हामी धेरै मार पऱ्यो। अब भनौँ न तपाईँको केही व्यवस्था छैन, अब 10 ठाउँमा चाहिँ कुदाइरहेछ, यति नम्बरमा जाऊ, 10 नम्बर जाऊ, 12 नम्बर जाऊ, अनि यो यस्तो जाऊ, त्यो जनतालाई दुःख दिएर उनीहरू कुर्सीमा बसेर खाने हो सर, अरू केही पनि होइन।
हस् दाइ, धन्यवाद। तपाईँको परिचयबाट सुरु गरौँ न।
नमस्ते, म धर्म श्रेष्ठ।
यो इम्बोस नम्बर प्लेटको लागि यहाँ आइरहँदाखेरि अलिकति अव्यवस्थित सिस्टम, त्यसमाथि नि नेपाल सरकारले बाध्यात्मक रूपमा इम्बोस नम्बर लाउनै पर्छ भन्ने सिस्टम चाहिँ अलिक अव्यवहारिक हो कि जस्तो लाग्छ।
हजुर, यो सरकारले हजार हजारमा इम्बोस नम्बर ल्याउन खोजिरहेको छ। यस्तो ल्याउन खोज्नुको कारण के देख्नुहुन्छ तपाईँ? सरकारको नियत, उसको मनसाय चाहिँ के छ यो?
अब यो पैसाको भन्दा पनि इम्बोस नम्बर प्लेट हामीले लगाइसकेपछि त्यसको उपयोगिता कतिसम्म हुन्छ भन्ने कुरो आउन सक्छ। अब पर्याप्त पूर्वाधार नभइकन कुनै पनि कुरा जबरजस्ती लाद्नु त्यो जनहितमा नहुन सक्छ। यो कुरा चाहिँ अलिकति ख्याल गर्नुपर्छ। अब पैसा भन्ने चिज त लागेको लागत चाहिँ लाउने, तर गुणस्तरीय सेवा हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ सरकारले बुझ्नुपर्छ।
अनि यो जुन नम्बर छ नि, त्यो नम्बर नेपाली लिपि, देवनागरिक लिपिमा नभएर अङ्ग्रेजीमा हुने भन्ने कुराहरू पनि विवादित भइरहेको छ। हजुरको धारणा के छ नि यसमा? नेपाली नै भए पनि ठिक छ, अङ्ग्रेजी जुन भए पनि ठिक छ भन्ने हो कि नेपाली नै हुनुपर्छ भन्ने रहेको छ नि?
नेपाली नै हुँदाखेरि राम्रो हुन्छ, किनभने सबै कुरामा कामकाजी भाषा अङ्ग्रेजी पनि हुन्छ, नेपाली पनि हुन्छ भनेर अब आफ्नो पहिचान अनि आफ्नो मौलिक लिपिहरू नै बिर्सिँदै जाने हो भने अब विशेष त फेरि यो सम्पूर्ण सहरभरि नै देखिने यो जुन हाम्रो लिपि हो, त्यो लिपि नै एउटा सहरबाट चाहिँ विस्थापित भएर गएको हो कि जस्तो देखिन्छ। त्यस कारणले पनि अब ग्लोबली बोलिने भाषा, लेखिने लिपि अब अन्य भाषा हुँदा, अङ्ग्रेजी भाषा हुँदा पनि नेपालको कन्टेक्स्टमा चाहिँ नेपाली भाषा देवनागरी लिपि हुँदाखेरि चाहिँ अझ उपयोगी हुन्छ। अब बिस्तारै बिस्तारै हामीले घरबाट मौलिक भाषाहरू विस्थापित गर्दै गयौँ। अब सहर बस्तीबाट पनि हामीले यो आफ्नो मौलिक लिपिहरू पनि हटाउँदै जाने हो भने हाम्रो पहिचान पनि बिस्तारै हट्दै जानेछ।
अन्त्यमा यो इम्बोस नम्बरको बारेमा तपाईँले के बुझ्नुभएको छ, यो के हो जस्तो लाग्छ नि हजुरलाई?
सामान्यतया बुझिरहँदाखेरि त यो हाम्रो सवारी साधनहरूको सुरक्षाका लागि नेपाल सरकारले गरेको एउटा सकारात्मक कुराकै रूपमा लिनुपर्छ। तर कुनै कुनै सकारात्मक कुराहरू गरिरहँदाखेरि आवश्यकता छ कि छैन, पर्याप्त पूर्वाधार छ कि छैन, त्यो पक्षलाई पनि हेर्नुपर्छ। अब ढिलो चाँडो गर्न चाहिँ गर्नुपर्छ, तर गर्ने तरिका चाहिँ अलिकति उपयुक्त नभएको हो कि भन्ने जस्तो लाग्छ।
हस्, धन्यवाद।
मेरो परिचय चाहिँ कमल खत्री, घर दोलखा, अहिले हाल बसाइ लाजिमपाट।
यो जुन सरकारले इम्बोस नम्बर सम्पूर्ण सवारी साधनमा ल्याउन खोजेको छ, यो इम्बोस नम्बरको बारेमा हजुरलाई के थाहा छ र यो आवश्यक हो कि होइन, तपाईँको धारणा के छ नि?
होइन, यो इम्बोस नम्बर मैले बुझेअनुसार इम्बोस नम्बर अनुसार चाहिँ बाइक कहाँ छ त्यो ट्र्याक गर्न पनि सकियो, यो धारणा त ठिक हो। तर के भन्न खोज्छु भने म चाहिँ तपाईँको इम्बोस नम्बर भन्दा पनि पहिलो कुरो व्यक्तिले यो सवारी लाइसेन्स छ नि, लाइसेन्स त रिन्यू गर्नलाई लाइसेन्स ट्रायल दिएको 3-4 वर्षमा आएको छैन। अनि यसलाई चाहिँ यो कर लिनलाई तपाईँको इम्बोस नम्बर दर्ता गरेको अहिले कति छ शुल्क, 2500 3000 समथिङ त्यस्तै होला होइन। अनि त्यसमा कर लिनको लागि गरेको जस्तो लाग्छ यो सरकारले, नत्र भने जुन कामहरू गर्नुपर्ने यी सरकारका यी अब नेताहरूले गर्नुपर्ने विभिन्न कामहरू सिस्टमेटिक तरिकाले छैन। यातायात जाऊ, मालपोत जाऊ, हरेक ठाउँमा जाऊ, काम चाहिँ सिस्टमेटिक छैन। अनि अहिले आएर इम्बोस नम्बर चाहिँ तपाईँको तुरुन्त लागू गर्नु पर्यो अरे, जब कि गरिब जनताले कसरी किने हुन्छ बाइक गाडी होइन, गाडी त धनीले चढ्ने भइहाल्यो, गरिब भनौँ न नचाहिने कुरा। यो मलाई चाहिँ एक किसिमले ठिक छ हो, ठिक हो, तर अरू काम अरू कार्यान्वयन चाहिँ गर्न नसक्ने जुन चाहिँ एउटा सानो झिना मसिना काम हुन्छ, अनि त्यसलाई पनि तपाईँको अब के देखा हुन्छ नि उनीहरूले कहाँबाट चाहिँ राजस्व असुली गर्न सकिन्छ, जनतालाई मार्नमा पार्न सकिन्छ भनेर यो नेताहरूले गरेको जस्तो मात्र लाग्छ। नत्र भने पहिला सबै काम सिस्टमेटिक ल्याएर गर्दा ठिक हो, यो सिस्टम नभइकन इम्बोस नम्बर गर्नु चाहिँ मलाई ठिक लाग्दैन सर।
यो सरकारले यस्तो निर्णयहरू गरिरहँदा जनताले के प्रतिक्रिया दिनुपर्छ र जनता कसरी यस्ता कुराहरू सरकारले जुन गलत निर्णयहरू गर्छ ती निर्णयहरू उसले त लाद्छ, कार्यान्वयन गराउन बाध्य बनाउँछ, त्यस्तो अवस्थामा जनताले के गर्नुपर्छ जस्तो लाग्छ नि?
अब जनताले के गर्नु, अब के भन्नुहुन्छ तपाईँ? जनताले अब नेताहरू नै सबै खराब छन्। म एउटा कुरा के भन्छु भने नेता जुनसुकै नेताले कमायो कमायो, घर बनायो, गाडी किन्यो, सक्यो, अब विकास गर न। नेतालाई यही नै भन्छु म। ठिक छ, उसलाई एउटा घर आवश्यक थियो, एउटा गाडी आवश्यक थियो, किन्यो, त्यसमा हामीलाई रिस राग छैन, तर अब विकास गर्नु पर्यो। अब कहाँ कहाँ यो इम्बोस नम्बर नभएका यी जनतालाई दुःख दिने काम, शास्ति काम, यस्ता काम ल्याएर चाहिँ यो मलाई चाहिँ ठिक लागेको छैन सर, सिधा कुरा। यो
इम्बोस नम्बरमा देवनागरिक लिपिको ठाउँमा अङ्ग्रेजी ल्याङ्ग्वेज प्रयोग गर्ने भनिएको छ, यसमा तपाईँको धारणा के छ नि?
मेरो धारणा यो इङ्ग्लिस नम्बर म गलत मान्छु, किनभने हामी नेपाली हो, नेपालीमा शिक्षा लिएको छ, अर्काको देशको होइन। तपाईँ हरेक देशमा जानुहोस्, म पनि 5-7 वटा देश भिजिट गरेको, घुमेको, काम गर्ने सिलसिलामा गएको मान्छे हो। त्यहाँ जाँदा उसको देशको, जस्तो कि तपाईँको युएईमा गयो भने युएई, कुवेतमा गयो भने KW, यस्तो हुन्छ भने जस्तै यहाँ मैले बुझेअनुसार चाहिँ नेपालीमै हुनु पर्यो, किनभने इङ्ग्लिसमा भएर हाम्रो अस्तित्व खोइ, हामी नेपाली खोइ, इङ्ग्लिस सिक्ने हो र इङ्ग्लिसमा मलाई मान्ने छैन। मलाई मात्रै होइन, सबैलाई मान्ने छैन।
हस्, धन्यवाद। हस्, धन्यवाद।
यो इम्बोस नम्बर राज्यले आफ्ना लागि भन्दा पनि सेवाग्राहीकै हितका निमित्त यसको अवधारणा लिएर आएको हो। विश्वका धेरै देशहरूमा यो छ, तर यसले यसको विशेषता हाम्रो सवारी कहाँ पुग्दैछ, सवारीको ट्र्याकिङ गर्ने यसको मूल उद्देश्य भनेको त्यो नै हो, हैन। तर अब यसलाई जति यसलाई ट्र्याकिङ गर्ने प्रविधिहरू हाम्रो नेपालमा त जति हुनुपर्ने त्यो नभएको होला, त्यो फरक विषय हो। तर अन्ततः जे भए पनि यसको उद्देश्य अत्यन्तै पवित्र छ। यसले सेवाग्राहीको हितकै निमित्त सरकारले ल्याएको यो एउटा प्रोग्राम हो, होइन। अब कतिले बुझिँदैन, अब पूर्ण रूपमा नबुझ्दाको हकमा यो चाहिँ हामीलाई लादियो, सरकारले लादियो, हामीलाई गाह्रो भयो भन्ने कुरा बुझ्नु भएको छ। यसको प्रयोग अब अलि यस्तो भयो, यसलाई प्रभावकारिता जति हामीले प्रचार गर्नुपर्ने, अब सरकारले गर्नुपर्ने अथवा व्यवस्था विभागले गर्नुपर्ने त्यो कमी भएको हुनसक्छ, यसको जनचेतनाको कमी भएको हुनसक्छ र यसलाई चाहिँ अब यो चाहिँ हामीलाई लादिएको भन्ने लागिरहेछ, जुन त्यो होइन। र यसको प्रभावकारिता मैले मूल अघि भनिहालेँ, यसको चाहिँ सवारी साधनको ट्र्याकिङ गर्ने कहाँ पुग्यो। अब हाम्रो चोरी हुने विषयमा पनि त हामी अब यति महँगा महँगा सवारी साधन चढेका छौँ, चोरी पनि भइरहेछ। यहाँ हामी कहाँ लगभग मलाई लाग्छ दिनमै 8-10 वटा सवारीहरू चोरी भएका घटनाहरू प्रहरीबाट चाहिँ यहाँ आइरहेको हुन्छ, होइन। त्यसलाई पनि नियन्त्रण गर्न यसले धेरै सहयोग पुग्थ्यो। सेवाग्राही अलिक सचेत भइदिनु भयो, यसको विषयमा अलिकति बुझिदिनु भयो भने यो कारणको पाटोले राम्रै गर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर सर, त्यही त, यो लामो समयदेखि झन्डै एक दशक भनौँ, 73 जेठ 19 गते योजना बनेको रहेछ, त्यो बिचमा लामो यात्रा पनि रह्यो।
हजुर हजुर हजुर
यत्रो यात्रा हुँदाखेरि पनि अहिले पनि स्टिल कार्यान्वयनमा बाटोमा गए तापनि अझै विवादित नै छ सर।
हजुर।
खासमा यो विवादित हुनुमा सरकारको पनि केही कमी कमजोरी त होला नि सर। आम सेवाग्राहीलाई बुझाउन नसक्नु एउटा त्यो पनि पाटो होला। खासमा यो विवादमा राम्रो काम यो विवादमा तानिनुको पछाडि कारण चाहिँ के रहेछ सर?
यस्तो छ, यसलाई ठ्याक्कै यो विवादित अवस्था यसलाई हामी कार्यान्वयन गर्ने निकाय पऱ्यौँ, होइन। र यसका यसलाई के छ, अब विवादित हुन पर्ने विषय होइन इम्बोस नम्बर जडान गर्ने सन्दर्भमा अन्य यसका प्रक्रिया लगायतका केही विषयहरू त्यसमा हामी गहिरामा जाँदैनौँ, त्यो हामीले त्यति बुझ्ने विषय पनि रहेन। अब यसलाई यातायात व्यवस्था विभागले वा सङ्घीय सरकारले गरिरहेको छ, होइन। हाम्रो दायित्व भनेको सरकारले गरेको योजनाहरू, सरकारले बनाएका कानुनहरूको पालना गराउन हामीले एकदम पूर्ण रूपमा लाग्नुपर्छ, त्यो हाम्रो कर्तव्य र दायित्व हो। त्यही अन्तर्गत हामीले लागेका छौँ। अब सर हामीले सतहीबाट हेर्दाखेरि त्यस्तो विवादित हुनुपर्ने हो जस्तो लाग्दैन, होइन। यसले कसैको अहित गर्दैन। अब अलिकति चाहिँ होइन महँगो भयो, शुल्क महँगो भयो भन्ने विषयहरू सेवाग्राहीका प्रत्यक्ष हामी कहाँ आउने गुनासा भनेका यो महँगो भयो, होइन। 2500 रुपियाँ त एउटा सवारी साधन हामी 300 रुपियाँ तिरेर नम्बर प्लेट लेखाउँछौँ, अब यसलाई 2500 रुपियाँ तिर्ने यसको उपयोगिता के त भन्नुहुन्छ। अब सबै सेवाग्राहीलाई हामीले व्यक्ति व्यक्तिलाई यसको उपयोगिता बुझाएर पनि त्यो सम्भव छैन, होइन। हो, यसले यहाँले भने जस्तो यसलाई जनचेतना जगाउने र यसका उपयोगिता, यसको प्रभावकारिताका विषयमा यातायात व्यवस्था विभागले गरी पनि रहेको छ, नगरेको होइन। यसको विषय ठ्याक्कै सुन्ने नै कहीँ कतै सेवाग्राहीलाई जानकारी नगराएको भन्ने लाग्दैन मलाई। यातायात विभागले आफ्नो पाटोबाट गरिरहेको छ, होइन। अब हाम्रा यहाँ देखिएको विवादित हुने मान्छेलाई 2500 रुपियाँ तिर्नु पर्यो, महँगो भयो भन्ने छ। अब यो राज्यले कति खर्च गरेको छ, कतिमा यसलाई चाहिँ बनाएको छ, त्यो विषय हामीलाई ठ्याक्कै जानकारी हुन्न। सेवाग्राहीको अलिकति महँगो भयो भन्ने गुनासो चाहिँ आएको छ। अर्थ त्यस्तो खासै हामीलाई हामी जडान गर्दैनौँ त्यस्तो भयो भन्ने आएको छैन। अलिकति आउँदाखेरि एउटा महँगो भयो यो, यसको चाहिँ अब कता कता मिल्दैन, कति सबै सवारी साधनमा फिट हुँदैन भन्ने गुनासाहरू ती प्राविधिक समस्याहरू हुन्। त्यो समस्या समाधान गर्न अहिले पछिल्लो चरण त्यो मिलाएर पनि निकालेको छ भन्ने सुनिएको छ विभागले, होइन।
सरकारले कुनै पनि नियम ल्याउँछ तर त्यसको पूर्ण कार्यान्वयन नेपालमा हुन सक्दैन। इम्बोस नम्बर पनि लामो समयदेखि विवादै विवादमा अल्झियो त अन्ततोगत्तो यो कार्यान्वयन गर्नुपर्ने बाध्यता रह्यो।
तर आम नागरिकमा अझै पनि इम्बोस नम्बरको फाइदा के छ यसबारेमा पूर्ण रूपमा जानकारी हुन सकेको छैन। सरकारले इम्बोस नम्बरको फाइदा के हो र यसले कसरी काम गर्छ, सँगसँगै यसको मूल्य कसरी हुन गयो, यी सबैको बारेमा विस्तृत रूपमा जानकारी गराउने हो भने पक्कै पनि नेपाली नागरिकले यसको फाइदा र यसले गर्ने कामको बारे बुझे भने पक्कै विवाद हुने थिएन होला। यसबारेमा सरकार गम्भीर भएर लाग्नुपर्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा निशान थापा, काठमाडौँ।